छ हालखबर?
ल गाइस, यहाँ चाहिँ व्यापारीहरूले दाम लाउँदै हुनुहुन्छ।
खोइ 1000 रुपियाँ लाउन,
अब कति दाममा के दाममा है उहाँहरूलाई थाहा होला।
घाटा लाग्यो ल।
अन्त सर, हेलो सर,
हजुर खै यति मात्रै दिनुभयो उहाँले, अब 1000 रुपियाँ दिउँ न आन्टी।
अन्त कतिमा चाहिँ बिक्री भयो त? ए कसरी गोटा?
ए अहाँके फाइदै फाइदा भयो त, हमरा पुरै घाटा लाग्थ्यो।
लगेली 4000 के सब फेंक दी।
ल साथीहरू, 700मा सबै ढाकी नै हालिदिएको, अब त्यही हो, के गर्नु होइन, कहिले काहीँ बढी पनि हुन्छ, कहिले काहीँ।
त्यस्तै हो अब कोही बेला होइन। ल है गाइस, यो चाहिँ ढल्केबर हाम्रो लोकल मार्केट हो। यहाँ चाहिँ मान्छेको भिड छ, सबै बजार गर्नु आएको है। कतिपय व्यापारीहरू पनि होला। अझै भित्र त हामी गएकै पनि छैनौँ, बाहिरको दृश्य हामी तपाईँलाई देखाइरहेछौँ। बजारको दिन चाहिँ धेरै भिड हुने गर्छ हाम्रोतिर चोकचाकमा।
हाम्रो ढल्केबर बजार ल हेर्नुहोस्, अब हजुरहरूलाई हामी हाम्रो बजार घुमाउनेछौँ। साग केना के? ए ल्याउनु भएको 20 रुपियाँ त है। ल हजुर हेर्दै गर्नु होला हाम्रो बजार।
ल गाइस, हिमाल भ्लग चाहिँ बजारतिर अब सब्जीहरू खोज्दैछ।
40 रुपियाँ पाउ।
40
कहाँ देखाउनु हो तपाईँ?
सस्तो रहेछ,
साग केना के? 20 रुपियाँ मुठो। ओहो प्राविधिकजी, हजुरलाई अनि आज ढल्केबर बजारमा कस्तो लाग्दैछ है?
धेरै रमाइलो छ,
आज धेरै दिन पछाडि हामी हाट बजार मेलापातमा आएछौँ, कस्तो लागिरहेछ तपाईँलाई?
धेरै रमाइलो लागिरहेछ।
के के लिनुहुन्छ
म त लिन केही पनि
है? सागसब्जी तरकारीहरू लानु?
नलाने, घरमै छ।
हुन त आफ्नै खेतमै फलाउनुहुन्छ तपाईँ है? ल हेर्नुहोस् हाम्रो ढल्केबर बजारको चहल पहल। अब कता कता जानुहुन्छ सर?
जुन चिज लिएर आएको थिएँ त्यो चिज पनि बिक्री गरियो होइन, अब चाहिँ लाग्ने।
हजुर हजुर, ए ल त ल ल हजुर, हाम्रो ढल्केबर बजार हेर्नुहोस्।
ओ हिमाल चाहिँ के गर्दै हो?
सर यो खोर्सानी लानु पऱ्यो, यो चाहिँ एकदम पिरो हुन्छ भन्नुभएको होइन?
खोर्सानी पो लाने?
योभन्दा पनि पिरो। यो पाउको कसरी, यो पाउको कसरी?
यो 30 रुपियाँ, यो 40 रुपियाँ।
ल त्यसो भए एक पाउ यो गरौँ न। काका यो एक पाउ गरौँ न।
किलो 150 हो। ओहिमे से
धेरै मसिनो रहेछ यार। हौ सर, धेरै मसिनो रहेछ यार,
होइन, यस्तै पिरो हुन्छ।
मसिनो पिरो छ।
एक नम्बर पिरो। सर एउटा चाख्नु त
होइन होइन, म चाख्दिनँ, चाखेन।
है, म एक पाउ गरौँ न, एक पाउ गरौँ।
खाली पेटमा चाख्नु हुँदैन क्या, पेट पोल्छ।
ए ल साथीहरू, यहाँ अब हामी लिँदैछौँ।
लाने केमा?
ल छैन त प्लास्टिक यार।
एउटा प्लास्टिक दिनु काका। भयो, यति मात्रै लाने होइन? ओ हिमालजी, के टमाटर लिँदै भयो?
ओहो सर, टमाटर लानु पऱ्यो नि यार, 80 रुपियाँ किलो रे, आधा किलो हाल्नु खोजेको
कसरी किलो रहेछ? ए अह, ल हिमालजीले पनि टमाटर खाएर मोटाउने भयो।
भयो
ल
पनि यता धर। हाम्रो प्राविधिकज्यू पनि बजार घुम्दै डुल्दै आइराख्नु भएको छ। ओहो सर, अनि के के किन्नुभयो यार, के के सपिङ गर्नुभयो तपाईँले?
मैले गरेँ, हाम्रो घरैमा छ सब।
गर्नु भएन? ए ल लाग्ने अब घरतिर।
अँ
ल हामी ढल्केबर बजार आएर अलिअलि किनमेल पनि गऱ्यौँ, अब हामी घरतिर लाग्दैछौँ है त।
A few moments later.
ओहो हामी त आइपुग्यौँ घरमा।
ओहो, हामी त ल बजार गएर हाम्रो लोकल मार्केट गएर सरिफा थियो है, सरिफा लगेर बेचेर अलिअलि सब्जीहरू घरमा लिएर त्यही पैसाले बेचेर त्यही पैसाले घरमा लिएर आइसक्यो है।
हजुर हजुर
अब आज हाम्रो भ्लग अरू पनि हुन्छ, हामीले जस्ट मेलापात बजारको चाहिँ देखायौँ है।
हजुर
अरू चाहिँ हामी तपाईँहरूलाई देखाउने नै छौँ, तपाईँ हामीसितै रहनुहोला।
हजुर एकदम। तर हामी सर लङ टाइमपछि हामी मेलापात गर्न गयौँ नि
धेरै वर्षपछि गयो नि, झन्डै वर्षै भएको थियो बजार नगएको है।
है, हो त्यही त।
आज जानु पायौँ, धेरै राम्रो पनि लाग्यो है। बजारहरूको भ्युसहरू पनि हामीले कति लिन पायो, सायद तपाईँहरूलाई पनि हामी बजारको दृश्यहरू देखाउने नै छौँ।
हजुर एकदम एकदम रमाइलो लाग्यो है सर।
हेर्नु एकदम रमाइलो।
अहिले चाहिँ हामी चौतारीमा सुस्ताइरहेको छौँ। चौतारीमा खासै मान्छेहरू छैनन्, अनि प्राविधिकजी पनि सुस्ताइराख्नु भएको छ। बिहानको चर्को घाम, त्यस पछाडि चौतारीको शीतलताको होइन आभास गर्दैछौँ हामी। ल अब म चाहिँ खाना खानको लागि तयार अवस्थामा छु। अनि यहाँ देख्न सक्नुहुन्छ भैँसीको दुध। अब तरकारी चाहिँ कति तरकारी खानु, आज चाहिँ दुधैसँग खाने भनेर चाहिँ चट्टसँगले एक गिलास भैँसीको दुध, त्यसपछि भात खाँदैछु है त म। मैले हाम्रो प्राविधिकजीलाई पनि खाना सेवन गरौँ न त भनेको, हाम्रो प्राविधिकजी मान्नु भएन। प्राविधिकजीको अब यति बिहानै सबेरै चाहिँ खाना खाने बानी छैन भनेर भन्नुभयो उहाँले। अनि त्यस पछाडि उहाँ चाहिँ घरतिर जानुभयो। अनि अब धेरै धेरै जबरजस्ती गर्ने कुरा पनि भएन, म खाना खाँदै खान्न भनेर भन्नुभयो उहाँले। अब फेरि त्यस्तो भनिरहँदाखेरि आफू एक्लै चाहिँ खाने, प्राविधिकलाई चाहिँ काम मात्रै लाउने भन्ने खालको त्यस्तो खालको चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई पर्न जान सक्छ है। अब प्राविधिकजीलाई मैले अगाडि पनि भनेको, उहाँले खाना नखाने भन्नुभयो, त्यो भएर म चाहिँ खाना सेवन गर्दैछु है त। ल हजुर, दुध र भात सर्लक्क खाइन्छ। अझै खिर खान पाएदेखि राम्रो हुन्थ्यो। ल हजुर, खानापिना चाहिँ खाइयो है, तातो तातो, अनि अलिअलि गर्मी गर्मी पनि भयो। अब गएर चौतारीमा यसो आनन्दले सुस्ताउनु पर्ने हुन्छ।
मजाले हेल्प गर्ने हो।
घुम्दै फिर्दै हामी त चौतारीमै हो, आनन्दले शीतलमा। गाईबस्तुहरू मालबस्तुहरू चरनको लागि मासतिर चौरतिर लगिसकेको अवस्था छ।
हिमाल जियो के छो
ओहो, हाम्रो आदेश एसके पनि आइसकेको छ।
पुरै एकदम होइन। म चाहिँ अब कस्तो भनेदेखि नि, अब म एकदम होइन, अब हिजो विश्वकर्मा पूजा सायद ड्राइभर भएर होला होइन, अलिकति म पनि विश्वकर्मै टाइपको भइसकेँ होइन।
ए
उहाँ भाङ धतुरो खानुहुन्थ्यो होला सायद, म चाहिँ होइन अर्ग्यानिक खानै पर्यो होइन, त्यही भएर यस्तै भइरहेछ। हिमाल चाहिँ हाम्रो हिमालजीलाई लाइक सब्सक्राइब गरिदिनु होला र दर्शक महानुभावहरू जति पनि हेरिरहनु भएको छ उच्च पुऱ्याइदिनु होला हाम्रो हिमालजीलाई।
धान चाहिँ अब पसाइसकेको छ। यसपालि धान अलिअलि राम्रै भएको छ। यो चाहिँ आँसु भनिन्छ। अब धानको बाला लहलहाउँदै खेतका आलीहरूमा झुलिएको देख्न सकिन्छ। यसो म चाहिँ अब खेतबारीतिर घुम्दै निस्केको छु। ल साथीभाइहरू, अब गाउँघरतिर म आइसकेको छु। ओह प्राविधिकज्यू, ओहो प्राविधिकज्यू, के चिसो सेवन गर्दै हुनुहुन्छ कि क्या हो? आमामा, ए है, अनि सरलाई त त्यहाँ मैले बस्नु भनेको थिएँ, खानासाना खाउँ भनेको थिएँ, सरलाई त लागिहाल्नु भयो।
चिसो पानी चाहिँ सेवन गर्नु, गर्मी यस्तो छ है। ठिकै छ भइहाल्छ नि। अब त्यो हिजो चाहिँ हामीले त्यो डगरीको विषयमा कुरा गरेको थियो नि, डगरी चाहिँ त्यो रहेछ क्या।
ए हजुर हजुर, ए खोइ हेरौँ त सर।
एकछिन एकछिन म पानी खाँदैछु, फेरि पानी अड्क्यो भने त फेरि गाह्रो हुन्छ नि त।
आमामा, ए ल ल सर, ए अँ। अनि ओए भतिज, स्कुल गएनस् किन?
अन्त मैले फोन गर्दाखेरि
ए ओहो, अनि सर?
ओहो हिमालजी के छ हौ?
ओ हजुर अँ ठिक छ।
हिजो मैले त्यो डगरी कुरा गर्दा गर्दा चाहिँ यो चाहिँ खासै डगरी रहेछ होइन, यहाँ सोचाइ गर्दाखेरि।
अँ ए अँ
अन्त यो डगरी चाहिँ अहिले यो छठ पर्वमा चाहिँ धेरै बिक्री नै हुन्छ, उहाँहरूलाई अर्डरै आउँछ होइन।
ए अँ अँ
उहाँहरूले चाहिँ जति पनि नाग्लो बनाएको सबै व्यापारीलाई दिनुहुन्छ। यो चाहिँ यो जुन डगरी बनेको छ यो चाहिँ गाउँमा जो जसले मागेको छ आफ्नो गाउँमा, अन्त उहाँहरूलाई चाहिँ
फ्रीमा सर्भिस दिनुहुन्छ?
वितरण फ्रीमा त के को फ्रीमा पाउनु, बाँस फ्रीमा पाउँछ र
ए
कसरी अरे 150 रुपियाँको गोटा चाहिँ उहाँहरूले गाउँमा चाहिँ सर्भिस गर्नुहुन्छ होइन।
ए हजुर, ए ठिक छ ठिक छ।
अन्त यो चाहिँ डगरी भइहाल्यो।
योभन्दा ठुलो ठुलो नाङ्लो पनि बन्छ नि होइन सर?
ए योभन्दा ठुलो त यत्रो नाग्लो बन्छ, ठुल्ठुलो नाग्लो पनि बन्छ।
अँ हजुर।
अनि त्यहाँबाट यो चाहिँ नाग्लो जस्तो मैले हिजो तपाईँलाई भिडियोसमा देखाएको थिएँ होइन, यो बेतले बुनेको नाग्लो चाहिँ धेरै बलियो हुँदो रहेछ है।
होइन, यो पनि साइज त एउटै छ त नि यसको र यसको।
ओहो राम्रो रहेछ यो नाग्लो होइन।
अँ हजुर
यो नाग्लोको बारेमा चाहिँ हिजो मैले दिइहालेँ होइन।
हजुर।
अन्त आज चाहिँ यो डगरी अरे।
ए
अन्त यो डगरीको विषयमा चाहिँ दिनुपर्दा चाहिँ कस्तो अब
हजुर।
छैठ पर्वको शुभ अवसरमा उहाँहरूले अब यहाँ नाग्लो बुने त दुई घर मात्रै छ होइन, त्यो दुई घरमा चाहिँ अब त्यहाँबाट डिमान्ड चाहिँ धेरै यतै आउँछ।
अँ
अनि उहाँहरूले चाहिँ यो बेतको नाग्लो ए बेतले बुन्नुहुन्छ कि, यो बेत भनेको धेरै बलियो चिज हो होइन।
हजुर।
त्यो प्लास्टिकले पनि बुन्छ, कसैले चोयाले पनि बुन्छ। यो बेत भनेको आगो छेउमा बस्यो कि गइहाल्ने, आगो कुरा चाहिँ लालालुलु भइहाल्छ।
प्लास्टिकको चाहिँ तपाईँको आगो छेउमा बस्यो भयो भने त्यो लायक लुक भएर होइन,
यो बेत भनेको चाहिँ एकदम बलियो हुन्छ, कहाँ जोडाउँछ सब
त्यो त चुडाउनु सक्दैन है। होइन हौ सर, कहाँ हिँड्नु भएको तपाईँ यार
म त अब लागेको अब केही गर्दा पनि अब हाम्रो नहुने रहेछ।
रुखतिर? ल
अब यहाँबाट चाहिँ टुप्पोबाट चाहिँ अब हाम फालेर एकैचोटि स्वर्गलोक पो जाउँ भनेको, आठा जाँठा।
ए ए
यो ब्याङ्केले त रोकेको छ त मलाई, नजा नजा भन्दैछ त।
ल हाम्रो प्राविधिकजीलाई एक्कासी के भयो
ए
हो सर?
ल बल्ल बल्ल आयो।
ए अब तपाईँ त्यहीँ बस्ने हो सर?
यहाँबाट माथि पनि जानु मन लागेको थियो। आता ल हाम्रो भ्लगलाई चाहिँ तपाईँहरूले हेरिदिनु होला होइन। जति पनि तपाईँहरू नयाँ जोडिनु भएको छ तपाईँहरूले चाहिँ हेरेर लाइक सब्सक्राइब चाहिँ हामीलाई अवश्य गरिदिनु होला भन्ने चाहिँ म आशा राख्दछु। आजै भिडियो आउँदैछ, आजको भिडियो अब अलिकति बाँकी छ, त्योपछि चाहिँ हामीले यो आजको भिडियोलाई चाहिँ समाप्त गर्छौँ। यसमा हामीले हाट बजार पनि देखायौँ, म आफू गाछीमा रुखमा चढेको पनि देखाएँ। अब अलिकति बाँकी छ, त्योपछि चाहिँ हामीले हाम्रो भिडियोलाई आजको भिडियोलाई चाहिँ टेस्की गर्नेछौँ होइन। अन्त त्यहाँबाट भोलि फेरि लिएर आउनेछौँ। हजुरहरू चाहिँ मस्तले हेर्नु होला, लाइक सेयर कमेन्ट चाहिँ प्लिज।
होइन, हाम्रो भिडियोमा प्रायः गरी लाइकै गर्दैन हौ मान्छेले।
ठिकै छ, लाइक नगरेर अब खास त कसैलाई कराएको पनि छैन नि, मेरै भिडियो हेर्नुपर्छ भने होइन, हाम्रो हिमाल भ्लग चाहिँ हेर्नु भन्ने छैन होइन। जो जतिले हेरिदिनुहुन्छ होइन, जो जति हाम्रो भ्लगर्सहरू छ उहाँहरूले त हेर्नै हुन्छ।
इन्ट्रेस्ट हो। होइन सर, अब यो इन्ट्रेस्ट हो कि अब यदि हाम्रो भ्लग हेर्नलाई इन्ट्रेस्ट भयो भने मान्छेहरूले अटोमेटिकली हाम्रो हेरिदिइ नै हाल्छन्, हेरि नै हाल्नुहुन्छ। जस्तै मलाई पनि कुनै भिडियो हेरेँ, मलाई त्यो भिडियो चाहिँ एकदमै इन्ट्रेस्ट लाग्यो, मलाई मन पऱ्यो भने मैले त्यसमा लाइक गरेको हुन्छु, कमेन्ट गरेको हुन्छु अथवा सेयर पनि गरेको हुन्छु होइन। अब यदि कसैलाई इन्ट्रेस्ट लाग्दैन भने त्यसमा हाम्रो केही छैन नि भन्नलाई।
त्यही हो। अब हाम्रो भिडियोमा तपाईँलाई इन्ट्रेस्ट छैन भने अब त्यसमा त हाम्रो केही छैन होइन। तपाईँलाई जतिलाई इन्ट्रेस्ट लाग्छ, तपाईँहरूलाई जो जतिले मन पराउँछ तपाईँहरूले चाहिँ यो भिडियो हेर्ने जतिले चाहिँ इन्ट्रेस्ट लाग्ने जतिले चाहिँ फुल हेरेर हामीलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, त्यो चाहिँ हामी चाहन्छौँ होइन। र लास्टमा अन्त अहिले एकछिनमा पनि अर्को भिडियो हुन्छ, अनि त्यहाँबाट लास्टमा चाहिँ त्यसकी हुन्छ।